डिएमएम नेपाल अफिसियल युट्युब हेरेर बसिराख्नुभएका मेरा सम्पूर्ण दर्शकवृन्दहरूलाई म राजु सुन्दासको तर्फबाट जय मसीह भन्न चाहन्छु। आज तपाईँहरूको बिचमा विशेष एपिसोड लिएर म उपस्थित भइसकेको छु। आज यो एपिसोडमा विशेष अतिथिको रूपमा डाक्टर कपिल मणि मिश्र हाम्रो बिचमा हुनुहुन्छ। उहाँ सर्पदंश विरुद्ध उपचार पद्धतिको आविष्कारक हुनुहुन्छ। उहाँ भेटनेरी डाक्टर, मेडिकल डाक्टर र सोसियल एग्रोनमिस्ट पनि हुनुहुन्छ। उहाँसँग आज हामी अत्यन्तै रोचक अन्तर्संवाद गर्नेछौँ। आदरणीय डाक्टर कपिल मणि मिश्रज्यू, मेरो युट्युब च्यानलमा तपाईँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँलाई आज यो युट्युब च्यानलमा यसरी पोडकास्ट मार्फत अन्तर्संवाद गर्न पाउँदा कस्तो महसुस भइरहेछ?
मलाई खुसी लागिरहेको छ।
तपाईँ अहिले यसरी यहाँ मैले भेट्न पाउँदा मलाई एकदमै गर्व महसुस भएको छ। म तपाईँलाई आजभन्दा 25 वर्ष अगाडिदेखि चिन्दछु र तपाईँको अहिलेको बसाइ, त्यसपछि गर्ने सेवकाई कामको विषयमा विश्वासित दर्शकहरूलाई जानकारी दिनुहोस् न, अहिले तपाईँ के गर्दै हुनुहुन्छ?
धन्यवाद छ यो समयको लागि र विशेष तपाईँलाई धन्यवाद छ यो DMM
Nepal official
Nepal official network YouTube च्यानलमा यहाँहरूलाई म यो समय दिनुभएको लागि धन्यवाद भन्दै, म अहिले बिर्तामोडमा बस्छु, बिर्तामोड वार्ड नम्बर 2 मा। र अहिले म परिवारसँग हामी 3 भाइ छोरा, 1 बहिनी छोरी र दुईटा छोराको चाहिँ नातिनी पनि एक एकजना छन्। र अहिले सेवाकाई साथसाथै कुनै सङ्घ संस्थामा यसो आबद्ध भएर यही नेपालको पूर्वमा बसिरहेको छु।
तपाईँले अघि यो सर्पदंश विरुद्ध उपचार पद्धतिको आविष्कारक भनेर भन्दाखेरि यसबाट के के हुन्छ?
यो सर्पदंश अथवा सर्पको विष विरुद्ध उपचारको एउटा पद्धति मैले आविष्कार गरेको छु र यो हामीले हेर्दाखेरि विकराल अवस्था छ। भारतमा मात्रै प्रतिवर्ष 30,000 मानिसहरूको मृत्यु हुने गर्छ सर्पको टोकाइबाट। नेपालमा पनि यो त्यतिकै विकराल छ, तर अब रेकर्डेड केसेसहरू सबै एउटा एउटा डाटामा नआएको कारण, छुट्टा छुट्टै भएको कारण थोरै जस्तो लाग्छ। मैले एकचोटि दमकमा रेड क्रस सोसाइटीको सर्पको टोकाइको एक वर्षको डाटा हेर्दाखेरि 557 केसेस, आजभन्दा लगभग 25 वर्ष, 20-25 वर्ष अगाडिको कुरा हो।
दमकमा मात्र?
दमकको एउटै सेन्टरमा। अब त्यसरी अब यहाँ चारालीमा पनि छ, धेरैवटा सेन्टर छन् र यो विकराल छ। र यो कुरो जानेर मैले एउटा सानैदेखि नै रिसर्च गर्ने एउटा मेन्टालिटी भएको हुनाले यसमा मैले अनुसन्धान गर्दै गएँ। लगभग 12-15 वर्ष अनुसन्धान गरेँ र यसमा मैले आफ्नै टेक्नोलोजी उपचार पद्धतिको आविष्कार गरेको छु। यो चाहिँ नेपालमै पाइने एउटा हर्ब, एउटा प्लान्ट छ, नेपाली वनस्पतिद्वारा नै यो उपचार पद्धतिको आविष्कार भएको छ। र यो हामीले धेरै प्रयास गऱ्यौँ यसलाई LD50 test गरेर दर्ता गरेर एउटा प्रचलनमा ल्याउँ भनेर। यसको अवस्था कस्तो छ भने एउटा विषालु सर्पले डस्यो भने लगभग उपचार गर्नलाई 50-60 हजार खर्च लाग्छ, नेपाली खर्च, नेपाली पैसा एकजना मान्छेलाई। त्यही पनि बचाउन गाह्रो हुन्छ। तर यदि यो पद्धति चाहिँ हामीले एउटा यसलाई टेस्ट गरेर एउटा वैधानिक बनायौँ भने 60,000 लाग्ने ठाउँमा 6,000ले हुन्छ, किनभने यो नेपाली उत्पादन, नेपाली वनस्पतिबाट। यो पेन्डिङमा छ। मैले नेपाल हेल्थ रिसर्च काउन्सिल अनि नेपाल रोयल ड्रग रिसर्च ल्याबमा मैले धेरै पहल गरेँ यो गरौँ भनेर, तर मेन पावर पुगेन र उहाँहरूले मलाई विदेशमै गएर गर्नु, हामीसँग यो मेन पावर पुगेन यो टेक्नोलोजीको भनेर उहाँहरूले सल्लाह दिनुभयो र पेन्डिङमै छ। यद्यपि यो एउटा हामीले प्र्याक्टिकल फिल्डमै गर्ने अवस्थामा चाहिँ यो मान्छेमा एउटा क्रुड मेथड, उहिलेको पद्धतिद्वारा चाहिँ यसले काम गरेको प्रमाणित भएको छ। तर यसलाई अब वैधानिकतामा एउटा रिसर्चको टेक्नोलोजीको माध्यमद्वारा नै LD50 test भनिन्छ, त्यो गर्न चाहिँ बाँकी छ। र यसको आफ्नै उपचार पद्धति पनि मैले आविष्कार गरेको छु र यसमा मैले धेरैलाई तालिम पनि दिएँ। यो नेपाल झापा, सुनसरी र मोरङ गरेर हामीले लगभग 1000जनाभन्दा बढीलाई तालिम दियौँ। त्यो चाहिँ के केमा भने सर्पको जात प्रकार, त्यसको शारीरिक अध्ययन, विषालु र विषरहित कसरी छुट्याउने र विषालु सर्पले डस्यो भने के गर्ने र के नगर्ने। कति अब अहिले गाउँघरमा के छ भने सर्पले डसेपछि पर्खिने अनि नुन चाख्न दिने, खोर्सानी चाख्न दिने, जसले गर्दा त्यो त लेट प्यारालाइटिक स्टेज पुगिसकेको हुन्छ, त्यस पछाडि त बचाउनै गाह्रो। अनि जब स्वाद थाहा पाएन तब हस्पिटलमा कुदाउँछन्। त्यसो गर्दाखेरि यो त अब एकदमै छिटो रगतमा विष गएको कारणले गर्दाखेरि उसको मृत्यु त चाँडै भइहाल्छ अनि जाँदा जाँदै बाटैमा देहान्त हुन्छ, मृत्यु हुन्छ र उपचारमा पुग्नै सक्दैन। यो त विषालु सर्पले डस्दाखेरि जस्तै कोब्राले डस्यो भने यति घातक हुन्छ, त्यो एउटा एडल्ट वयस्क कोब्राले डस्यो भने उसले 350 mg विष निकाल्छ एकचोटि डस्दाखेरि, तर 15 mgले मान्छे मर्छ।
एकचोटि
भनेपछि अब त्यो फुल डोज चाहिँ मान्छेमा लगाइदियो भने त त्यो मान्छे बाँच्ने सम्भव नै छैन, यति यति विकराल हुन्छ। यसै कारण अब त्यस्तो अवस्थामा कसरी बचाउने, तर यसमा ज्ञान पनि हुन आवश्यक छ। सर्पको डसाइ दुई प्रकारको हुन्छ, एउटा बिजनेस बाइट र एउटा डिफेन्स बाइट। बिजनेस बाइट चाहिँ ऊ कुनै आहाराको पछि लागेर हिँडेको छ भने उसले विष रेडी राखेको हुन्छ, तयार राखेको हुन्छ। जस्तै उसको आहारा भयो, अब उसले सानो सानो सर्पहरूले सानै जनावर खान्छ, ठुलो सर्प ठुलै ताक्छ। जस्तै उसले खरायोहरूलाई, कुनै मृगलाई या त कुनै भ्यागुताहरूलाई उसको पछि लागेको छ र त्यो बेलामा मान्छेलाई डस्न पुग्यो भने घातक विष लाग्छ, त्यो चाहिँ बिजनेस बाइट भयो। तर सर्पले मान्छेलाई चाहिँ आहारा नबनाउने भएको हुनाले त्यो चाहिँ उसले डिफेन्स बाइट गर्छ, हिर्काउने, उसको इन्टेन्सन चाहिँ भाग्ने हुन्छ। त्यसै कारण विषालु सर्पले डसे पनि डिफेन्स बाइट भएको हुनाले विष नलाग्न सक्छ। अब सँगसँगै कोही कोही बेला सर्पले, विषालु सर्पले डसे पनि भर्खरै उसले आहारा खाएको छ भने त्यसको विष चाहिँ आहारामा लगाएको कारण मान्छेलाई विष नलाग्न पनि सक्छ। यसै कारण विषालु सर्पले डसे पनि विष नलाग्ने कारण धेरै छन्। यसै कारण मान्छेको मृत्यु चाहिँ अब सर्पले डस्यो भनेपछि त्यो साइकोलोजिकल प्यानिक भएर पहिले नै म त मर्छु भन्ने उसले जिउनै छोडिदिन्छ क्या। ऊ साइकोलोजिकल प्यानिक भएर उसको मृत्यु हुन्छ, जहाँ कि सिस्टमिक पोइजनिङ भएकै हुँदैन। त्यसरी यो चाहिँ एउटा अध्ययन गर्ने, यो तालिम दिनु अति आवश्यक छ। र हरदर सरदर लगभग 3000 सर्पको प्रजाति पाइन्छ
संसारमा।
संसारमा 3000 प्रजाति छन्।
3000 किसिमको सर्पहरू हुन्छ
अब त्यसमा लगभग 300 जति विषालु छन्, भनेपछि 10% मात्रै विषालु रहेछन्।
2700 भन्दा त
70% त विषरहितै छन्। अब त्यो विषालुमा पनि अब नेपालमा पाइने चाहिँ कोब्रा, क्रेट र भाइपर हो। र यो पनि विभिन्न ठाउँमा विभिन्न प्रजाति पाइने हुनाले सधैँभरि सर्पले डस्दा मरिन्छ भन्ने पनि होइन। र यो चाहिँ एउटा ज्ञानको धेरै आवश्यकता छ। यो ज्ञान चाहिँ धेरै ठाउँमा पुर्याइयो भने अब विष लागेर पनि बचाउन सकिन्छ भने कति ठाउँमा विषै नलागे पनि मान्छेको मृत्यु हुने हुनाले यसमा ज्ञान हुन अति जरुरी छ।
मलाई त धेरै खुसी लाग्यो होइन। म अहिले 50 वर्षको उमेरमा छु। मैले चाहिँ आजको दिनसम्म यो के भन्छ एन्टी स्नेक भेनमको विषयमा मलाई केही पनि थाहा थिएन, तर मेरो लागि चाहिँ निकै ठुलो ज्ञानको भण्डार भयो हजुरको यो के भन्छ पोडकास्ट। र तपाईँले आजभन्दा 25 वर्ष अगाडि नेपाल सरकारबाट तपाईँको साइन्टिस्टको सर्टिफिकेट पनि पाउनु भएको छ।
हजुर हजुर, मैले जब मैले रिसर्च मेथोडोलोजी ट्रेनिङ गरेँ त्यस पछाडि मैले दुई चारवटा आविष्कार पनि, साइन्टिफिक डिस्कभरिजहरू पनि गरेँ। त्यस पछाडि नेपालले पनि रिसर्च साइन्टिस्ट भनेर नामाकरण गरेको छ। त्यो पेपर कटिङहरू पनि।
ए होइन, मैले तपाईँको लाइसेन्स पनि दिएको छु। गुड। तपाईँले यो तपाईँको मेडिकल ब्याकग्राउन्ड पनि छ, तपाईँ साइन्टिस्ट पनि हो, अनि यो एन्टी स्नेक भेनमको विषयमा त तपाईँले यो उपचार पद्धति नै होइन आविष्कार गर्नुभएको छ, अनि यसबाट हजारौँ मानिसहरूलाई तपाईँले तालिम दिइराख्नु भएको छ। मान्छेले यो तालिम लिँदाखेरि कस्तो महसुस गर्छन्?
हजुर, यो एकदमै रोचक छ। यो तालिम आफैमा यति रोचक छ किनभने यो सर्प चाहिँ एउटा अचम्मको जन्तु जसको हात छैन, खुट्टा छैन, हेर्दै मान्छे डराउँछन्, विषरहित देख्दा पनि मान्छे आत्तिएर कालिने हुन्छ। यो अचम्मको एउटा जनावर छ जो हामी यससँग घुलमेल नगरेको कारण हेर्दै मान्छे डराउँछन् यससँग, किनभने फ्यामिलियर छैन।
होइन, हामी क्रिस्चियनलाई त झन् यो महत्त्वपूर्ण कुरा छ, किनकि सृष्टिमै अदनको बगैँचामा सर्पले छल गरेको कुरा, अनि तपाईँ सर्प विशेषज्ञ भएको कारणले गर्दा त यो त इसाईहरूलाई त चाहिने ज्ञान जस्तो लाग्यो मलाई।
हो, सुरुमै थियो त। हो, एकदमै हजुर। यो अब यो फेरि सिकाउँदाखेरि रोचक चाहिँ कहाँ पनि हुन्छ भने म धेरै ठाउँमा सिकाउँछु।
हजुर।
त्यो तालिममा साथीहरूले प्रश्न गर्नुहुन्छ, होइन सर्पको त टाउकोमा हुन्छ विष, या त ढाडमा हुन्छ, या त पुच्छरमा हुन्छ, सर्पले डस्यो भने सर्पलाई पनि टोक्नुपर्छ भन्ने विभिन्न मिथ छ।
हजुर, हो हो।
त्यसले गर्दा पनि उहाँहरूले धेरै प्रश्नहरू गर्नुहुन्छ। तर सर्पको यो ज्ञान पनि थपियो त्यो छोटो इन्टरभ्यूमा पनि कि सर्पको विष लाग्ने तरिका चाहिँ हामीले जान्यौँ भने त्यसरी डराउनु पर्दैन।
हजुर।
सर्पको यो भेनम एपारेटस, सर्पको विष कस्तो प्रकारले लाग्छ, कस्तो फ्लो हुन्छ भन्ने कुरा हामीले के जान्नु पर्यो भने जसरी मान्छेको पनि यहाँ सेलाइभरी ग्ल्यान्ड छ, हामीले केही खाएपछि त्यसले नरम रियाल निकालेर निल्न सजिलो हुन्छ, त्यस्तै सर्पको चाहिँ यहाँ प्यारोटिड सेलाइभरी ग्ल्यान्ड चाहिँ भेनम ग्ल्यान्ड, विष ग्रन्थि हुन्छ।
हजुर। अच्छा
त्यसै विकसित भएर विष ग्रन्थि भयो र त्यो विष ग्रन्थि हुन्छ, विष ग्रन्थीमा विष नली जोडिएको हुन्छ, त्यो विष नलीबाट विष दन्त हुँदै जहाँ त्यो दाँतले छेड्छ त्यहाँ भएर चाहिँ विष पास हुन्छ।
अच्छा अच्छा।
यसै कारण अब टाउकोमा हुन्छ अरे, ढाडमा हुन्छ अरे, पुच्छरमा हुन्छ अरे भन्ने एउटा मिथ छ जनमानसमा। अब त्यसलाई हामीले चिर्नुपर्छ कि यो चाहिँ एउटा भेनम एपारेटस छ, विष एउटा यसको एउटा प्रणाली छ, एउटा यसको एउटा संरचना छ जो चाहिँ माथि यहाँ भेनम ग्ल्यान्ड हुन्छ, त्यहाँदेखि भेनम डक्ट एउटा नली जोडिएको हुन्छ र यो फ्याङ हुन्छ दाँतमा जोडिएको हुन्छ र जब दाँतमा उसले कुनै दाँत चाहिँ त्यो डस्दाखेरि छेडेको हुन्छ त्यहाँबाट हामीले सुई लाउने निडल जस्तै त्यहाँबाट पास भएर विष जान्छ। यसै कारण यो मिथ जुन छ यसलाई हामीले चिर्नुपर्छ। यसले डस्दाखेरि त्यो प्रकारले विष लाग्छ र मान्छेले कतिचोटि सर्पलाई नै फेरि टोक्नुपर्छ या त के गर्नुपर्छ भन्दा भन्दै उता बिरामीको उपचार गर्न ढिलाइ भएको हामी पाउँछौँ। र यो चाहिँ एउटा रोचक विषय पनि, सिकाउन पनि एउटा मजा लाग्छ। सबै कक्षामा बस्ने सहभागीहरूले होइन यो त एक दिन त छोटो भयो, भोलि पनि आउँछौँ हामी भन्ने गर्नुहुन्छ, बडो रोचक छ।
अनि तपाईँको परिवारमा त झनै 4 जनाभन्दा बढी मानिसहरू नै मेडिकल पेसामा हुनुहुन्छ होइन? तपाईँ आफै मेडिकल डक्टर अनि प्लस भेटनेरी डक्टर होइन, अनि त्यसपछि आएर यो भेनमको आविष्कारक। घरमा यो परिवारै मेडिकलमय हुँदा चाहिँ कस्तो महसुस हुन्छ?
बडो राम्रो हुन्छ। हामी घरमा कुनै बिराम भयो भने हामी सबै मिलेर बसेर डायग्नोसिस गर्छौँ क्या। एकजनाले भन्छौँ मोस्ट प्रोभाब्ली यो यस्तो भएको होला भन्छौँ, अर्को बसेर होइन त्यस्तो हो भने त यो क्लु त यहाँ आउँछ, यो होइन यो हुनुपर्छ भन्छौँ। परिवारले नै एउटा राम्रो डायग्नोसिस गर्छौँ र त्यो उपचार गर्दा हामी प्रायः हस्पिटल जाँदैनौँ, अपरेसन केसमा मात्रै जान्छौँ, नभए प्रायः हामी घरमै डायग्नोसिस गर्छौँ, रमाइलो हुन्छ।
तपाईँले यो स्वास्थ्यलाई सुसमाचारमा कसरी जोडिराख्नु भएको छ? तपाईँको यो क्लासेसहरूले, यो तपाईँको आविष्कारहरूले होइन, कसरी सुसमाचारलाई कनेक्ट गर्नुहुन्छ? किनभने यो त पावरफुल पोजिसन छ नि त तपाईँलाई सुसमाचार कम्युनिकेट गर्ने।
हजुर, यो बडो राम्रो प्रश्न गर्नुभयो हजुरले। यो चाहिँ अब हाम्रो एउटा जीवनै लाइफस्टाइल नै सुसमाचार भएको हुनाले एक त एउटा शरीर बचाउनुपर्छ, सँगसँगै आत्मा बचाउनुपर्छ। शरीर त एक दिन ढल्छ, आत्मा त अनन्त जिउनुपर्छ। यसै कारण यसलाई म प्राय यसलाई चाहिँ एउटा प्लेटफर्मको रूपमा यो स्वास्थ्य शिक्षा यो तालिमहरूलाई चाहिँ एउटा प्लेटफर्मको रूपमा लिएर यसलाई जति सक्दो प्रार्थनासहित यसले प्रभुको पनि काम गरोस् र एउटा एक दिनको भेटघाटले पनि प्रभुलाई पाउने कारण बनोस् भनेर सानो प्रभु यीशुको परिचय दिने गर्छु। म चाहिँ क्रिस्चियन हुँ र प्रभुले चाहिँ हामीलाई ज्ञान दिनुहुन्छ है, हाम्रो प्रयासमा परिश्रममा आशिष दिनुहुन्छ र ज्ञान दिने बाइबलमा लेखिएको छ, परमेश्वरको भय मान्नु नै ज्ञानको सुरुवात हो भनेर, the fear of the Lord is the beginning of the wisdom भनेको छ। यसै कारण म त्यो स्लोगन सानो सानो भन्छु जसले गर्दा उहाँहरूलाई पोजिटिभ थिङ्किङ, एउटा सकारात्मक भावना उहाँहरूलाई हुन पुग्छ र यसरी एउटा प्रभुको सेवाकाईमा जोड्ने काम गर्छु।
यो मेडिकल पर्सन भएको कारणले गर्दा सुसमाचारलाई तपाईँले यसरी जोडिराख्नु भएको छ नि, अर्को मेडिकल पर्सनले छ नि बाइबललाई इन्टरप्रेट गर्दा कति सजिलो हुन्छ मेडिकल्ली स्पिकिङ?
बाइबल मेडिकल पढ्दाखेरि पनि धेरै बिब्लिकल कन्टेक्स्टहरू हालेको छ। जस्तै हामीले पाउँछौँ यो स्ट्रेट वे बाइबलको जस्ताको तस्तै हालेको चाहिँ एउटा मेडिकल ट्रेनिङमा त्यो एउटा पाठ्यक्रमै छ सिलेबसमा। जसरी हाम्रो शरीर विभिन्न अङ्ग मिलेर बनेको छ र एउटा अङ्गले अर्कोमा शरीरको होइन भन्यो भने शरीरमा त्यो जिउन सक्दैन, शरीर नै मर्न पुग्छ। त्यस्तै पावलले भनेको छ, सेन्ट पावलले भनेको हामी सबै शरीर अङ्ग मिलेर एउटा शरीर बन्नुपर्छ र मात्रै शरीरको भलो हुन्छ, सबै अङ्गले शरीरको भलाइ खोज्नुपर्छ भनेको छ। त्यो कुराहरू चाहिँ यसो हेर्दाखेरि यो बाइबल र मेडिकल साइन्स चाहिँ इन्टरलिङ्क पाउँछ।
वा, इन्ट्रेस्टिङ। अनि तपाईँले भेटनरीमा त्यसपछि यो के भन्छ
साइन्स एग्रोनोमिक्स।
सोसियल एग्रोनोमिस्ट प्लस यो एन्टी स्नेक भेनोम अध्ययन गरेर यहाँ आउनलाई सजिलो थियो?
यो चाहिँ एउटा के हुँदो रहेछ भने मान्छेको एउटा स्टडी चाहिँ हबी बनायो भने रोचकसँग खुसियालीसँग नि अध्ययन गर्न सकिँदो रहेछ। अब कतिचोटि हामी भाइ बहिनीहरूलाई के पाउँछौँ भने पढ्नु भनेको चाहिँ यो दिगदारको कुरा, नपढ्नु पाए पनि हुन्थ्यो भन्ने मानसिकता हुन्छ। तर यदि हामीले स्टडिजलाई, अध्ययनलाई चाहिँ एउटा हबीको रूपमा लियौँ भने जब नयाँ नयाँ कुरा सिक्दै जान्छौँ, यो आफै नै अर्को नयाँ कुरा सिक्नलाई प्रेरणा दिँदो रहेछ। र जे जे मौका अगाडि आए त्यो मैले त्यसलाई लिँदै गएँ। स्टिल अहिले पनि म एमडिभ गर्दैछु, मास्टर अफ डिभिनिटी, अहिले थर्ड इयरमा छु।
डिभिनिटी होइन तपाईँ भनेपछि तपाईँले यति एउटा विषयमा डक्टर पढिसकेर साइन्टिस्ट भएर र पनि तपाईँलाई परमेश्वरको वचनप्रतिको त्यो प्यासन कहाँबाट आयो? किन तपाईँलाई स्टडी गर्नुपर्छ भन्ने प्यासन छ?
हजुर, एकदमै मेरो हृदयको प्रश्न गर्नुभयो गुरुबाले। के छ भने यो पृथ्वी चाहिँ सबै परमेश्वरको ज्ञानले सृष्टि गर्नुभएको हो। यसै कारण उहाँले सृष्टिमा राख्नु र गर्नुभएको ज्ञान जब हामी जति सिक्दै जान्छौँ उति रोचक बढ्दै जाँदो रहेछ। एउटा होराइजनदेखि अर्को होराइजन देखिन्छ जो अरू रोचक छ। यसै कारण यो अध्ययन गर्दा म प्रभुलाई धन्यवाद दिन्छु। जति म सिक्छु त्यो प्रभुको सृष्टि, उहाँले सृष्टि गर्नुभएको कुरो सिक्न पाउँदाखेरि उहाँलाई महिमा दिन्छु कि कति रोचक छ।
तपाईँले यो पढ्ने क्रममा सङ्घर्ष गरेको, पीडाको अनुभव गरेको एउटा कुरा बताउनु पऱ्यो भने त्यो के हुनसक्छ? खानै नखाइकन पढेको, रुपियाँ पैसा नभइकन पढेको, त्यस्ता कथाहरू छन्?
हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो, थाहै नभई गर्नुभयो यो चाहिँ जो मैले भन्न कहिले भनेको थिइनँ, तर यो प्रश्न गर्दाखेरि त्यो सम्झना आयो मलाई। एकखेप म यस्तो अवस्थामा थिएँ यो हेल्थ ट्रेनिङ गर्दा, त्यो बेलामा जो इन्टरभ्यू दिएर क्लास सुरु हुन बाँकी थियो, त्यो बिचमा चाहिँ अब घरमा जाउँ भने लामो दूरी थियो, त्यहीँ बस्नुपर्ने। र एकजना साथी थियो मेरो जो चाहिँ त्यहाँ अलरेडी ट्रेनिङ गर्दै थियो। अनि त्यो साथीलाई भन्यौँ हामीले 2-4 दिन, एउटा साथी र म चाहिँ नयाँ इन्टरभ्यू गरेर त्यो ट्रेनिङ गर्न पर्खिएको। अब ढुक्कै त्यो साथीले खाना राखिदिनु पनि मिलेन, हस्टेलमा बस्ने हो। र 2-4 दिन त उसले दियो, तर ढुक्कै गएर खान पनि सरम लाग्यो। त्यो बेलामा एक दिन त हामी जाँदै थियौँ, यत्रो यत्रो त्यो हस्टेलमा पकाएको भाँडामा त्यो त्यहीँ अलिअलि भात रहेछ, कुकुरले खाँदै रहेछ। एकजना साथी र म गएर कुकुरलाई धपाएर त्यो भात पखालेर खाएँ। यो चाहिँ म मेरो जीवनमा कहिले पनि भुल्दिनँ। जीवनको सङ्घर्ष चाहिँ कोही कोही बेला नपत्याउँदो पनि हुँदो रहेछ र त्यो चाहिँ म कहिले पनि भुल्दिनँ। कुकुरले खाँदै गरेको कुकुरलाई लगेट्यौँ अनि त्यो पखालेर खायौँ।
पेनले जहिले पनि पर्पजमा लिएर जान्छ। त्यो पेनको अनुभव नगर्नु भएको भए सायद आज तपाईँले साइन्टिस्टको सम्मान पाउनुहुने थिएन होला। तिनवटा विषयमा डक्टरेट गर्नुहुने थिएन होला, अथवा यो एन्टी स्नेक भेनुममा तपाईँको चाहिँ होइन लागेर आविष्कार गर्नुहुने थिएन होला। यो सङ्घर्ष गरिरहेका युवाहरूलाई होइन, अब कोहीलाई हुन्छ नि यो कारणले गर्दा म पढ्न छोडिदिन्छु, यो कारणले म त्यहाँ पुग्न सक्दिनँ भन्ने मान्छेको एक प्रकारको मेन्टालिटी हुन्छ नि, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? एउटा धर्मगुरुको हैसियतले, साइन्टिस्टको हैसियतले, धेरै कुराहरू अनुभव हैसियतले, सबैलाई गिभअप गर्ने मौका त आउँछ नि होइन, तपाईँ के भन्न चाहनुहुन्छ अहिलेको युवाहरूलाई?
हजुर, हामी जतिखेर पढ्थ्यौँ त्यो बेलामा हामी टिफिन लाने चलन थिएन, गाडी चढ्ने चलन थिएन, पहाड पखेरा हुँदै हिँड्नु पर्थ्यो, जङ्गल खोला पहिरो काट्दै जानु पर्थ्यो। त्यो बेलामा मैले पढ्दाखेरि त पुल्ठो बालेर स्कुल जाँदा उज्यालो भएपछि जाँदा ढिलो हुने पुल्ठो, अहिले त नानीहरूले पुल्ठो भनेको जान्दैन हो, पुल्ठो बालेर जानुपर्ने लगभग आधा घन्टा हिँडेपछि अनि त्यस पछाडि उज्यालो हुन थाल्छ, पुल्ठो फ्याँकिदियो, अनि त्यस पछाडि हामी कुद्नु पर्थ्यो फेरि राम्रो बाटोमा, नभए टाइममा नपुग्ने स्कुल।
जान्दैन, बुझ्दैन।
र त्यसरी एउटा दुःख गरेर पढ्दाखेरि पनि त्यो जब त्यो दुःख गरेर सुरुमा पढियो, पछि अलिकति सहज परिस्थिति हुँदा त दुःखमा त पढियो भने सुखमा किन नपढ्ने, आफसे प्रेरणा। अनि त्यसरी पनि प्रेरणा पाइयो। र जस कसैले दुःख गर्दै हुनुहुन्छ अहिले भने हताश नहुनुहोस्, हार नखानुहोस्, त्यो दुःखले एक दिन मिठो फल फलाउनेछ।
होइन, तपाईँले सङ्घर्षको कारणले गर्दा आज तपाईँको घर परिवारमा 4जना मेडिकल पर्सनल हुनुहुन्छ। अनि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो ब्याक स्टेजमा तपाईँले चाहिँ नेपालभरि स्वास्थ्यको विषयमा तालिम दिनुहुन्छ भनेर होइन, त्यो तालिम के हो अनि त्यो तालिम किन चर्चले राख्न आवश्यक छ?
हजुर, म एउटा मैले सिकेको कुरा हेल्थ, अब जसरी मैले पढेँ अनि मैले हेल्थ स्कुल सिद्ध्याउने बित्तिकै, मेडिकल स्कुल सिद्ध्याउने बित्तिकै मलाई लाग्यो मैले धेरै कुरा गर्नु बाँकी रहेछ देशमा, र मैले जानेका कुरा किन नसिकाउने देशवासीहरूलाई, दाजुभाइहरूलाई भनेर मैले एउटा संस्था दर्ता गरेँ र हेल्थ सर्भिस आश्रम, स्वास्थ्य सेवा आश्रम। यो आश्रम भनेको चाहिँ सबैले सजिलै पहुँचमा सिक्न सकुन् र निःशुल्कै होस् भनेर मैले दर्ता गरेँ सरकारमा। र अहिले म वर्षमा दुईवटा, धेरै त सक्दैन, रिसोर्सेस पुग्दैन, दुईवटा जति चाहिँ म कतिचोटि आफ्नै चामल आफ्नै धान लगेर कुटेर त्यो तालिममा पकाएर खुवाउँछु ताकि उहाँहरूलाई अलिक सहज होस्। ल सब्जी किन्ने चाहिँ तपाईँहरू आफै कन्ट्रिब्युट गर्नुहोस् है अलिअलि भन्छु, र सम्भव भएको छ। अहिले मैले 31औँ साइकल सिद्ध्याएँ, अब आउने चाहिँ 32औँ साइकल हुन्छ।
वाह, भनेपछि त्यो अहिले हाम्रो चर्चमा जुन फेब्रुअरीमा आइन्छ त्यो चाहिँ 32औँ साइकल हो।
हजुर, हो, 32औँ साइकल हुन्छ, 31औँ सिद्धियो। र त्यो चाहिँ अब के छ भने यो स्वास्थ्य सम्बन्धी एकदमै आवश्यक रहेछ। अमेरिका जस्तो एउटा सचेत देशमा, स्वास्थ्य सचेत देशमा, शिक्षित देशमा पनि एउटा बिराम छ भल्भो भजाइनाइटिस भन्ने, जो चाहिँ दिसा पिसाबको व्यवस्थापन राम्रोसँग गर्न नजानेर त्यो रोग लाग्दो रहेछ।
वाह,
त्यो चाहिँ युटिआई हो, युरिनरी ट्र्याक इन्फेक्सन। अब त्यो त त्यो एउटा शिक्षित देशमा त त्यो अवस्था छ भने नेपालमा त झन् विकराल छ।
तपाईँले अमेरिकाको कन्टेक्समा कुरा गर्नुभयो,
हो, 50% त उहाँ पनि, मैले त्यो लिट्रेचरमा पढेँ, त्यति हुँदो रहेछ उहाँको पनि। भने नेपालमा त कल्पनै गर्न सकिन्न।
कल्पना गर्नु।
अधिकांश दिदीबहिनीहरूलाई युटिआई छ, युरिनरी ट्र्याक इन्फेक्सन। अब त्यो चाहिँ दिसा पिसाबको व्यवस्थापन गर्न नजानेर धेरै हुँदो रहेछ। अब त्यस्तै दिशा कता पुस्ने हेर्नु न है, अगाडि पुस्ने कि पछाडि पुस्ने, महत्त्वपूर्ण कुरा आयो, सामान्य महत्त्वपूर्ण कुरा। अगाडि पुछ्यौँ भने दिशामा भएको कीटाणु पिसाब नलीमा जान्छ,
ओ ओ why?
पछाडि पुस्नुपर्छ। यस्तो एउटा सामान्य छ तर महत्त्वपूर्ण छ। त्यस्तै अब हात राम्रोसँग नधुइकन खाइयो भने अब कीटाणुहरू जो अहिले हामी टाइफोइड टाइफोइड भन्छौँ, त्यो भनेको हामीले हात राम्रोसँग नधोएर नउमालेको पानी खाएर एउटा दिशामा भएको कीटाणु खाएको कारण रोग लाग्ने हो। हेर्नु न, टाइफोइड यति धेरै हुन्छ, उमालेको मात्रै पानी खाए या त हात राम्रोसँग धोएर खायो भने र सडे गलेको कुरा खाएन भने टाइफोइड नै हुँदैन। तर अहिले हस्पिटलमा जहीँ तहीँ टाइफोइड भएको पाउँछौँ। यसै कारण यो एकदमै महत्त्वपूर्ण कुरा छ यो स्वास्थ्य सम्बन्धित। यो चाहिँ एउटा मैले मुख्य एक दुईवटा हिन्ट्स भने यति महत्त्वपूर्ण कुरा छ स्वास्थ्य। र यो चाहिँ हामीलाई चाहिँ परमेश्वरले ज्ञान दिनुभयो, हामीले चाहिँ सिकेर मात्रै सुरक्षित हुन सक्छौँ, किनभने हामीलाई सिक्न सक्ने प्राणी बनाउनु भयो।
हाम्रो ब्रेनको क्यापेसिटी 2,50,000 जीबी हो। कति स्टोर गर्न सक्छौँ त ब्रेनमा हाम्रो ज्ञान? एउटा 1 जिबीमै धेरै स्टोरेज हुन्छ भने
कति भन्नु अरे? 2 लाख।
25 लाख,
ए,
25 लाख क्यापेसिटी, 25 लाख जिबी छ हाम्रो ब्रेनमा स्टोरेज क्यापेसिटी 25 लाख
भनेपछि त अहिले त्यो बजारमा आएको के पनि होइन।
जिबी त त्यो केही पनि छैन, त्यति धेरै स्टोरेज गर्न सक्छौँ। यसै कारण मान्छेले चाहिँ सिकेरै आफू सुरक्षित रहनुपर्छ र यो चाहिँ सिक्न सकिन्छ। र मैले यसलाई जब थाहा पाएँ कि यो चाहिँ मैले धेरै गर्नु रहेछ, आफ्नै देशमा धेरैको सेवा गर्नु रहेछ भनेर, अनि यो चाहिँ थोरै समयमा 10 दिनमा 6वटा विषयमा, पहिलो छ स्वास्थ्य चेतना। स्वास्थ्य चेतना चाहिँ अब जस्तै हामी के भन्छौँ भने बिराम लाग्दा जङ्गलको लागो खोलाको लागो भन्दै कति मान्छे ढिलो गर्छ, उपचार भरे जटिल हुन्छ। हामी क्रिस्चियन पनि अब लु भूत लागो सैतान लागो के के भन्ने चलन छ, ढिलो हुन्छ। र त्यो स्वास्थ्य चेतना र कसरी रोग लाग्छ, कहाँबाट लाग्छ, रुट अफ इन्फेक्सन, कताबाट कीटाणु प्रवेश गर्छ त, के के गर्नुपर्छ प्रिभेन्सनको लागि, त्यो सिकाउँछौँ। दोस्रोमा छ पोषण। पोषण र स्वास्थ्यको चाहिँ नङ र मासुको सम्बन्ध छ। अधिकांश नेपालमा बिराम लागेको मध्ये कुपोषणको बिरामी आउँछन्। जस्तै हातखुट्टा झमझमायो, रिङ्गटा लाग्यो, अब हात स्वाँ भयो, बल छैन खुट्टामा, अनि भोक राम्रो लाग्दैन, खान मन लाग्दैन, यी सबै कुपोषणका बिरामहरू हुन्। अनि हामी पोषण सम्बन्धी पनि सिकाउँछौँ र कुन कुन पोषण समावेश गरेर ब्यालेन्स डाइट बनाउने, सन्तुलित आहार बनाउने ताकि कुपोषणको रोग नलागोस्। अनि त्यस पछाडि हामी तेस्रोमा फर्स्ट एड, तत्काल हामी फर्स्ट एड के गर्न सक्छौँ स्थानीय ठाउँमा लोकल स्रोत साधन प्रयोग गरेर, ताकि उसको बिरामको जटिलता अरू थप नबिग्रियोस् भनेर तुरुन्तै सही ठाउँमा फर्स्ट एड गर्छौँ। र सुई लाउने पनि अति आवश्यक ठाउँमा, अब सिलाउने पनि अति आवश्यक पऱ्यो भने। अनि त्यस पछाडि हामी ड्रग एडमिनिस्ट्रेसन, सही डायग्नोसिस भएर सही औषधि पाएर पनि सही ढङ्गले खाएन भने बिराम जाति हुँदैन। यसै कारण ड्रग एडमिनिस्ट्रेसन, औषधि सही प्रकारले खाने, त्यो पनि सिकाउँछौँ। त्यस पछाडि प्राइमेरी केयर, यो चाहिँ मातृ शिशु मृत्युदर नेपालमा धेरै छ र यो गर्भवती महिलाले गर्भवती भएदेखि अथवा गर्भवती हुनुभन्दा अगाडि नै प्रिपरेसन गर्नुपर्छ, हेल्थ प्रिपरेसन गर्नुपर्छ। नेपालमा चलनै छैन, बिहा गरेपछि गर्भवती हुन्छन् थाहै पाउँदैनन्।
अनि हामी चाहिँ चेक कार्यक्रम चलाउँछौँ।
ए हजुर,
चेक कार्यक्रम भनेको चाहिँ कम्युनिटी हेल्थ केयर प्रोग्राम चाहिँ हाम्रो मिनिस्ट्रीको एउटा पार्ट हो। तपाईँसँग पार्टनरसिप गरेर यो 2026को फेब्रुअरीमा तपाईँलाई बोलाउनु पाउँदा मलाई एकदमै गर्व महसुस भएको छ। र दाजुभाइ, यो हेल्थ सेक्टरमा हामीसँग भएका रिसोर्सेसहरू प्रयोग गरेर धेरैभन्दा धेरै मानिसहरूलाई स्वास्थ्य चेतना मार्फत सुसमाचार सुनाउने अभियान छ हाम्रो। त्यस कारण तपाईँ हाम्रो लागि एकदमै लाभदायक व्यक्तिमा पर्नुहुन्छ। तपाईँले अहिलेसम्म
ए मैले सिद्ध्याइनँ, सरी, अरू दुईवटा विषय पनि छ। त्यस पछाडि हामी ड्रग एडमिनिस्ट्रेसन भने मैले चारवटा भयो, पाँचौँमा छ त्यस पछाडि भाइटल साइन्स, र यी छवटा चाहिँ एकदमै कम्प्याक्ट रूपमा 10 दिनमा
हामी त के अरे फेब्रुअरीमा we are so excited to host your program at our church. हामीले 20 जना मान्छे भन्दा पनि बढी त्यहाँ ल्याउँछौँ, त्यहाँ हुन्छ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा तपाईँसँग यो पार्टनरसिपमा यो विशेष गरी हेल्थ सेक्टरमा हातेमालो गर्ने हाम्रो ठुलो चाहना छ। र तपाईँ जस्तो असल मान्छे यसरी कन्सल्टेन्टको रूपमा पाउनु हाम्रो लागि गर्वको कुरा हो। र तपाईँले अलिकति यो सोसियल एग्रोनोमिस्टको विषयमा कुरा गर्नुभएको थियो, हामीले बिट मार्नुभन्दा अगाडि यसको विषयमा अलिकति जानकारी दिन।
यो सोयल एग्रोनोमी हो। यसमा मैले just special course, compact special course 1 वर्षको गरेँ। त्यो चाहिँ जो पहिला नै इन सर्भिस कोर्स भन्छ, सर्भिसमा हुँदाहुँदै पनि उसको स्किल बढाउनको निम्ति गभर्मेन्टले दिएको 1 वर्ष कोर्स हो। त्यो चाहिँ सोइल एग्रोनोमी हो। त्यसमा चाहिँ मैले सिकेको चाहिँ प्लान्ट साइन्स र सिड प्रोडक्सन र सोइल म्यानेजमेन्ट, त्यो तिनवटा विषयमा त्यो चाहिँ 1 वर्ष कोर्स हो।
ओके, यो एग्रिकल्चरसँग
एग्रिकल्चरसँग पनि मिल्छ। यो सिड प्रोडक्सन भन्दा त यो त हाम्रो खेतीको सिड प्रोडक्सनमा पनि मिलिहाल्छ।
अच्छा। अनि तपाईँले यो क्रममा कतिवटा देशहरू घुम्नुभएको छ, कहाँ कहाँ जानुभयो, कस्तो कस्तो रिसर्च गर्नुभयो?
मैले पहिलो चाहिँ मैले गरेको नेपाल, भुटान र इन्डिया हो। र मैले यो स्नेक भेनम एक्सट्र्याक्सन चाहिँ हफकिन इन्स्टिट्युट बम्बेमा, अहिले मुम्बई भन्छ, त्यहाँ गएर त्यो स्नेक फार्ममा त्यहाँ गरेँ। र मैले भिजिट गरेको चाहिँ अब यी एसियन कन्ट्रिज त भइहाल्यो, र अमेरिका र युरोप, नेदरल्यान्ड्स गएँ। र त्यति धेरै त छैन एसियाकै, अब ट्रान्जिट कन्ट्री त थाइल्यान्ड र सिङ्गापुर त भएरै जानु परिहाल्छ, र यिनैमा प्रायः।
तपाईँले यो हेल्थको विषयमा मलाई अचम्मको त्यो डाटा बताउनु भयो अघि, युएसमा शुद्ध 50% भन्ने कुरो चाहिँ मेरो लागि यो चाहिँ अत्यन्तै रोचक भयो।
हजुर हो, यो एकदमै रोचक साथै यो चाहिँ महत्त्वपूर्ण छ। हामी सबैले यति सिक्यौँ भने पनि दिदीबहिनीहरूलाई युटिआई हुने मेजर कजबाट हामी धेरै घटाउन सक्छौँ।
तपाईँ एउटा सेवक, धर्मगुरु, पास्टर पनि हुनुहुन्छ। तपाईँले हेल्थको विषयमा चाहिँ चर्चमा वर्षमा कति पटक प्रचार गर्नुहुन्छ?
म प्राय अति आवश्यक कुरा बिचबिचमै पनि सन्देशको बिचमा पनि सन्दर्भ जोडिँदाखेरि बिचबिचमा आवश्यक कुराहरू लगाउने गर्छु, सम्झना आउँदाखेरि त्यो कन्टेक्समा मिल्दाखेरि। र चर्चमा साथीहरूले कहिले कहिले आएर हेल्थ सम्बन्धी बताइदिए, एक सेसन हामीसँग हाम्रो चर्चमा आएर सिकाइदिए भन्नुहुन्छ। प्राय प्राय म महिनामा एकचोटि कुनै न कुनै चर्चमा यसबारे बोल्न गइरहेकै हुन्छु। हजुर।
तपाईँले अहिलेसम्म कति हजार मान्छेलाई इम्प्याक्ट गर्नुभएको छ यो हेल्थ सेक्टरबाट? ट्रेनिङ दिएर होस्, काउन्सिलिङ गरेर होस्, डिसाइपलसिप गरेर होस्, किनभने तपाईँको लागि त जहाँ पनि खुल्ला ढोका छ नि त। यही नगरपालिकाले पनि त तपाईँलाई त्यति मतलब पे गरेर होइन टिचिङ गर्न बोलाउँछ होइन, सरकारसँग तपाईँको कनेक्सन छ। अन्दाजी कति हजार मान्छेलाई तपाईँले इम्प्याक्ट गर्नुभयो?
एक्ज्याक्ट फिगर त छैन, तर राउन्ड एबाउट लाख कटेको हुनुपर्छ, जो डाइरेक्टली स्वास्थ्य सम्बन्धी एक दिनेदेखि लिएर 10 दिने र एक महिने। र पहिला यो सर्पदंशको विरुद्धमा पिस कोर संस्था युएसको थियो। एक दिन मैले दमकमा हलमा, कन्फरेन्स हलमा ट्रेनिङ दिँदै गर्दाखेरि पिस कोरको एकजना व्यक्ति हुनुहुँदो रहेछ। उहाँ गोरा देख्दाखेरि मैले अलिकति इङ्ग्लिसमा पनि उहाँले पनि बुझोस् भनेर भन्ने, उहाँ यति साह्रो प्रभावित हुनुभएछ, भरे म तँसँग कुरा गर्छु भन्नुभयो। केही सोध्ने होला भनेको, ल म तँलाई 2 लाख रुपियाँ दिन्छु, यो त्यसले कतिवटा पुग्छ भन्नुभयो। मैले लगभग हजारको 10,000को एउटा हुन्छ होला भनेर उहाँ आफै, उहाँ पनि साइन्स विद्यार्थी, बायोलोजीको विद्यार्थी हुनुहुँदो रहेछ। उहाँले चाहिँ यो कसरी विष रगतमा प्रवाह हुन्छ भन्ने उहाँले सिकाउनु भयो, अरू चाहिँ मैले सिकाएँ। त्यसरी उहाँले 20-22वटा तालिमको लागि स्पोन्सर गर्नुभएको थियो।
Wow, wonderful, exciting.
Piss core युएसएबाट हुनुहुँदो रहेछ। र यसरी कतिचोटि म आफै पनि गर्छु, गर्दै यो एकदमै डाइरेक्टली इम्प्याक्ट भएको लगभग लाखभन्दा बढी नै छन्।
लाखौँ मानिसलाई इम्प्याक्ट गरिराख्नु भएको छ होइन। तपाईँले सर्पको विषयमा विभिन्न कुरा बताउनु भयो। अब म तपाईँलाई एकदमै ठाडो प्रश्न छ, तपाईँलाई सर्पदेखि डर लाग्छ लाग्दैन?
डर त लाग्छ, तर होसियारी भएन भने मृत्युमा पनि पुगिन्छ। डर लाग्छ तर सचेत
होइन। सर्पको विशेषज्ञ भएर सर्पको उपचारको पद्धति सबै आविष्कार गर्दा नि सर्पदेखि किन डर लाग्छ?
किनभने उसले हामीले नजानिकन डस्यो भने हामी मृत्युमा पुग्छौँ, डर लाग्नुपर्छ, तर हाम्रो ज्ञानले सही प्रकारले ह्यान्डल चाहिँ गर्नुपर्छ।
तपाईँले अहिलेसम्म सर्पलाई समात्नु भएको छ?
मैले पुच्छरमा चाहिँ समातेको छु, तर टाउकोमा चाहिँ ज्ञान चाहिन्छ, औजार पनि चाहिन्छ। त्यसलाई कसरी थिच्ने, कसरी पक्रिने भनेर औजार चाहिन्छ, नत्र भने अलिकति बितौजी पऱ्यो, वान बाइट is enough.
तर तपाईँले यो जादुगर गर्ने मान्छे त सर्प तपाईँको घाँटीमा बेरेर हिँडेको देख्छु, हातमा बेरेर हिँडेको देख्छु, अनि गाउँमा केही मान्छेहरूले तपाईँको सर्प गर्दै गर्दै तपाईँको टाउकोमा च्याप्प समातेको देख्छु, अनि म पजल हुन्छु क्या। अरूको पनि त्यस्तो प्रश्न होला, किन त्यस्तो गर्छ?
त्यो चाहिँ युज टु हो, उनीहरू चाहिँ अब उनीहरूको पेसै त्यो भएको हुनाले। तर एउटा घटना, पहिला हाम्रो गाउँमा एकजना त्यस्तै स्नेक चार्मर, त्यो सर्पलाई त्यो माध्यम बनाएर यसो कमाउने, हाम्रो घरमा आएर भोलिपल्ट सुरुङ्गामा पुग्नु भएको रहेछ, त्यही सर्पले डसेर ती मरे।
यसै कारण ज्ञान हुनु पर्यो। सर्पको उनीहरूले चाहिँ त्यो विष दन्त निकालिदिन्छ, फ्याङ विष दन्त, तर 2 हप्तादेखि 1 महिनाभित्रमा त्यो फ्याङ बडबाट त्यो फेरि विष दन्त उम्रिन्छ, त्यस पछाडि डस्यो भने फेरि मान्छेलाई विष लाग्छ। बिचरा उसलाई थाहा भएन, उसले स्टडिज त गरेको थिएन, एक खेप निकालिदियो, अब सधैँभरिको लागि भनेर उसले विश्वास गर्यो, तर त्यो त 2 हप्तादेखि 4 हप्ताभित्रमा त्यो फ्याङ बडबाट फेरि दाँत उम्रिएर फेरि डस्यो भने मान्छे मर्छ। यसै कारण उनीहरू पनि सचेत।
कुनै जोगी मानिसहरूले चाहिँ नि बाजा बजाएर सर्प नचाएर हुन्छ नि, त्यो चाहिँ के हो त?
ओ अचम्म, एकदम राम्रो सम्झना है यहाँले प्रश्न गर्दा। सर्पको कान हुँदैन, बाइबलले पनि भन्छ सर्पको कान हुँदैन भनेर।
अच्छा अच्छा,
सर्पको कान हुँदैन, उसले सुन्दैन,
ए सुनिरहनु है, सर्पको चाहिँ कान,
कान हुँदैन, तर उसको जिब्रो चाहिँ यस्तो प्रभावित छ, प्रभावकारी छ, ऊ कुनै एउटा दुलोमा बसेर त्यो जिब्रो बाहिर निकाल्दाखेरि बाहिर भएको त्यो कणहरूलाई लिन्छ, त्यहाँदेखि भित्र लान्छ, माथि जेकब्सन अर्ग्यानमा पठाउँछ त्यसको सङ्केत। जेकब्सन अर्ग्यानले चाहिँ ब्रेनमा गएर इन्टरप्रेट गर्छ कि तेरो छेउमा कि दुश्मन आएको छ, कि त आहारा आएको छ, कि त अपोजिट सेक्स आएको छ भनेर डिटेक्ट गर्छ। एउटा दुलोमा पसेर वरिपरि वातावरण उसले त्यो जिब्रोले सबै गर्छ, तर उसले सुन्दैन। तर भाइब्रेसन थाहा पाउने चाहिँ ऊ फेरि परैबाट, मान्छे हिँडेको परको भाइब्रेसन परैबाट थाहा पाउँछ,
यो मान्छे हो कि यो पशु हो कि यो,
सबै थाहा पाउँछ। विशेष तिनवटा, उसको आहारा हो कि होइन, दुश्मन हो कि होइन, र अपोजिट सेक्स। पोथी हो भने भाले, भाले हो भने पोथी डिटेक्ट गर्छ।
भनेपछि सर्प विशेषज्ञ भए पनि सर्पदेखि चाहिँ डराउनै पर्छ।
डराउनु पर्छ। त्यो बितौजी पऱ्यो डस्यो भने अब त्यो घातक हुनसक्छ।
तपाईँ भारतमा गएर जुन त्यो स्नेक फार्ममा तपाईँले त अब हजारौँ सर्पहरूलाई देख्नु भएन, त्यो देखेर आएपछि सुत्नलाई डर लाग्यो?
लागेन, सुत्न त डर लाग्दैन।
किन?
अब त्यो त तल भएको, यहाँ घरमा त घरमै पस्दा मात्रै डर लाग्ने हो।
एउटा यीशु ख्रीष्टलाई विश्वास गर्ने मान्छेले, किनभने मान्छे सर्प भने त डराउँछ नि त, यीशु ख्रीष्टलाई विश्वास गर्ने मानिसलाई चाहिँ सर्पको विषयमा अध्ययन गर्दा डर कमी हुन्छ?
डर त धेर थोर हुने अध्ययन गर्दा त हुँदैन, अरू ज्ञान थपिने हो। डरसँग अध्ययन गर्दा त्यति फरक पर्दैन। तर यति धेरै मान्छे मर्दो रहेछ, एकखेप डसेकोले लगभग 22 जना मान्छे यदि एकखेप डस्दा जति विष लगाउँछ त्यो विष बराबर बाँड्नु हो भने जस्तै कोब्राको विष 350 mg 15 mg मान्छे मर्छ भने बराबर बाँड्यो भने 22 जना मान्छे मर्दो रहेछ एक खेप डसेकोले वान बाइटमा।
एक डसमा। त्यस कारणले त सर्पदेखि डराउनै पर्ने। वाह! आज तपाईँले आफ्नो अमूल्य समय छुट्याएर अत्यन्तै रोचक विषयमा हाम्रो सम्पूर्ण दर्शकहरूलाई जानकारी दिनुभएकोमा म मुरी मुरी धन्यवाद भन्न चाहन्छु। अन्तमा मैले सोध्न बिर्सेको र तपाईँले भन्न चाहेको केही छ भने दर्शकहरूलाई मनको कुरा खोलेर राखिदिन सक्नुहुन्छ।
हुन्छ, धन्यवाद। सर्प आफैमा हाम्रो दुश्मन होइन। एउटा लेजेन्ड्री कथा छ त्यो हाम्रो बाइबलमा सुरुमै उत्पत्तिको पुस्तकमा, त्यो चाहिँ एउटा साङ्केतिक जनावर देखाएको सर्प, एउटा कनिङ स्नेक भनेर। तर सर्प आफैमा चनाखो छ, चलाक छ, तर त्यो हाम्रो दुश्मन होइन। त्यो पनि एउटा इकोसिस्टममा त्यसको पनि अस्तित्व र उपस्थित हुनुपर्छ। त्यो छैन भने, यदि सर्प नहुनु हो भने हामी केही पनि छैन भनेर टर्च नबाली, हामी पुल्ठो नबाली, ज्योति नलिकन हिँड्ने थियौँ र हामी भड्कालोमा पस्ने थियौँ, ठेस लाग्ने थियो, खुट्टा भाँचिने थियो। तर सर्प छ है, होस हो, होस गर्नु भनेर हामी ज्योति लिएर हिँड्छौँ र हाम्रो खुट्टा भाँच्नबाट पनि बचेको छ।
भनेपछि सर्प पनि is a part of ecosystem.
हो, इकोसिस्टममा हुनुपर्छ।
वाह! अनि अन्तमा यदि यो इन्टरभ्यू हेरेर छ नि तपाईँलाई व्यक्तिगत रूपमा मानिसले सम्पर्क गर्न चाह्यो भने तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ? तपाईँको वाट्सएप नम्बर, फेसबुक आइडी केही छ भने कृपया गरी बताइदिनु।
हुन्छ, कसैले मलाई यस विषयमा थप जानकारी, यो त एउटा सर्ट म्यासेज मात्रै भयो, कसैले इन डिटेलमा बुझ्न चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर छ, म बिस्तारो भन्छु, यहाँले टिप्न भ्याउने गरी, 9804939872, यो वाट्सएप नम्बर र मेरो कपिल मिश्र भनेर सर्च गर्दा पनि पाउन सक्नुहुनेछ।
आदरणीय दर्शकवृन्द र विश्वासीहरू, मेरो मिनिस्ट्री करियरमा मैले आजको दिनसम्म सर्पको विषयमा रिसर्च गर्ने व्यक्तित्वहरूलाई कहिले पनि ल्याएर पोडकास्ट गरेको छैन। अनि मलाई चाहिँ अत्यन्तै ज्ञानवर्धक लाग्यो र मैले तपाईँलाई अघि इन्टरभ्यू गर्ने क्रममा पनि भनिसकेको छु, 2026को फेब्रुअरीमा झन्डै 50 जनाभन्दा बढी मेरो सहकर्मी साथीहरूलाई ल्याएर म यो उहाँको मेडिकल ट्रेनिङ राख्नलाई एकदमै एक्साइटेड छु। यदि तपाईँहरू पनि मेडिकललाई प्रयोग गरेर सुसमाचार सुनाउन, चेलापन गर्न चाहनुहुन्छ भने डाक्टर कपिल मणि मिश्रलाई उहाँले अघि बताउनु भएको वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। र हामी इसाई जगतमा रहेका मानिसहरूको लागि उहाँ चाहिँ एकदमै गर्व गर्ने व्यक्तित्वमा पर्नुहुन्छ, किनकि उहाँले भेटनेरीमा डक्टर गर्नुभएको छ, मेडिकलमा डक्टर गर्नुभएको छ, अनि नेपालमै पहिलो पटक एन्टी स्नेक भेनुमको आविष्कार गर्नुभएको छ। नेपाल सरकारले पनि आजभन्दा 25 वर्ष अगाडि साइन्टिस्टको मान्यता दिएर इज्जत र आदर गरेको छ र इसाई जगतमा उहाँ जस्तो व्यक्तित्व हामीले पाउनु हाम्रो लागि गर्वको विषय भएको छ। फेरि अर्को हप्ता तपाईँहरूको बिचमा अर्को पोडकास्ट लिएर आउने बाचाका साथ आज म बिदा हुन चाहन्छु। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोपटक हुनुहुन्छ भने कृपया गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आजको कुरा तपाईँलाई ज्ञानवर्धक भयो भने कृपया गरी यो एपिसोडलाई तपाईँको व्यक्तिगत फेसबुक वालबाट सेयर गर्नुहोला, किनकि स्नेकको विषयमा जानकारी पाउनु हाम्रो लागि एकदमै असल कुरा हो। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद देऊन्। Thank you so much.